नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोरो शैली।
खेम सेन्चुरीसँग मजाले फोनमा पनि कुराकानी गरेको भिडियो पनि हेरेका थियौँ। मेरो आवाज खेम सेन्चुरीसँगै मिल्न पुग्छ भनेर चाहिँ कहिलेबाट थाहा पाउनुभयो?
मैले एउटा थोरै थोरै अलिकति चाहिँ मैले आफूले हुन त अब त्यो सोचेको त थिइनँ, तर कमेन्टहरू हेर्दाखेरि मैले यसो निहालेँ आफ्नो आवाज यसो हो कि क्या हो जस्तो लाग्यो है।
दोहोरी पहिल्यैदेखि मन पर्थ्यो, जस्तो खेम सेन्चुरीको बढी मन पर्थ्यो।
एकदम पहिल्यैदेखि मन पर्थ्यो। हजुर, खेम सेन्चुरी दाईको चाहिँ पहिल्यैदेखि मन पर्थ्यो। मेरो घर चाहिँ चितवन शुक्रनगरमा हो। अनि
अहिले होटलमा चाहिँ काम गरिरहनु भएको छ कि बिदा मागेर आउनु भएको हो कि या जागिरी छोड्नु भएको हो?
मैले चाहिँ अहिले चाहिँ केही समयको लागि चाहिँ छुट्टी मिलाएर चाहिँ बल्ल बल्ल त्यही पनि मुस्किलले मिलाएँ। अब काममा पनि असर नपुगोस् अनि यता तिम्रो काम पनि नरोकियोस्, त्यही हो, दुइटै काम मिलोस् भनेर चाहिँ भन्नुभएको छ। जे होस् समेटेर।
अनि टुक्का त यस्तो मजाले फर्काउन पनि आउँदो रहेछ तपाईँलाई।
हजुर, मैले चाहिँ यो पहिला पहिला पनि अलिअलि दोहोरी साँझहरूमा काम गर्दाखेरि गाउँथेँ अलिअलि।
ए कति भयो दोहोरी साँझ छोड्नु भएको?
मैले लगभग 3.5 वर्ष 4 वर्ष भइसक्यो। आफूलाई चल्ने बाटो मात्रै छ, त्यस्तो इन्कमहरू धेरै त्यो हुँदैन।
अब तपाईँको नि विदेश जाने यसो धोको त छैन नि?
मैले गर्न चाहिँ गरेको छु, अब हेरौँ। मैले चाहिँ रोमानियाको लागि गरेको छु।
ए भइसक्यो कि हुँदैछ काम?
लगभग लगभग भइसक्यो। अब
ला भनेको तपाईँलाई त अब हामीले 1-2 महिना पनि देख्न पाउँदैन क्या काठमाडौँ?
3 महिना 25 तारिकको डेट परेको छ इन्डियाको।
ला
त्यो भएपछि चाहिँ 1-1.5 महिनामा होला, तर हेरौँ के हुन्छ। अब लाउन भन्थे पिराती लगाइहाले, फेरि उस्तै चोटहरू पाइहाले, अब पिराती लाइँदैन। चैते दसैँ तुर्लु कोट मेला, तुर्लु कोट मेला, पापिनीको याद आयो ए बेला दुरा डाँडे दाइ।
तपाईँलाई यो देशै छोडेर जान त पक्कै मन छैन होला होइन?
त्यो त छैन, यहीँ केही गर्न मन छ, यहीँ आफ्नो नाम आफ्नो ठाउँमा केही गर्न मन छ। त्यही पनि यो सबै हुँदा हुँदै पनि अब छोड्नै पर्ने अवस्था छ।
अवस्था आयो।
हजुर,
यो मिति नजिकै गर्दा तपाईँको विनोद भाइलाई स्वागत छ काठमाडौँमा र लालीगुराँस.com लगायत सम्पूर्ण मिडियामा पनि।
धेरै धेरै धन्यवाद छ मलाई यति मिठो यो त्यो अवसर दिनुभएकोमा।
काठमाडौँ आउनुभयो, तपाईँको दोहोरी त सुनेका थियौँ, तपाईँको आवाज झन् सुनेका थियौँ, खेम सेन्चुरीसँग मजाले फोनमा पनि कुराकानी गरेको भिडियो पनि हेरेका थियौँ। कस्तो भइरहेछ तपाईँको काठमाडौँ बसाइ?
जे होस् मैले सोचे जस्तै भएको छ, रमाइलो भएको छ। जे होस् मैले जुन काम सोचेर आएको थिएँ त्यो कामहरू चाहिँ भइरहेको छ, एकदम ठिक छ, रमाइलो छ।
जस्तो तपाईँ एउटा काम गरिरहेको भनौँ न, होटलमा जागिर गरिरहेको व्यक्ति होइन, एक्कासी तपाईँ काम गरिरहेकै ठाउँमा हाम्रो शक्ति गोदार पुग्नुभयो, पछि त अस्मिता डल्लाकोटी पनि पुग्नुभयो, त्यसपछि तपाईँको आवाज पहिचान भयो, काठमाडौँ आउनुभयो। सोच्नु भएको थियो यति छिट्टै यति धेरै ठुलो अवसर यी नेपाल रोदी घर जस्तो चाहिँ स्टेजमा गएर गीत गाउन पाउँछु भनेर सोच्नु भएको थियो?
यो चाहिँ मैले सोचेकै थिइनँ, तर मैले जुन नसोचेको कुरा पाएँ, एकदमै खुसी छु।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले?
गीत रेकर्डको चाहिँ अहिलेसम्म 2वटा गीत गरेको छु। यो पहिला 3-4 वर्ष अगाडि एउटा रहरले गरेको थिएँ त्यो गीत, अहिले चाहिँ आज एउटा गरेँ।
हजुर, आज चाहिँ कोसँग गाउनुभयो?
आज चाहिँ हाम्रो पूर्णकला विशी दिदीसँग चाहिँ मैले गाएँ।
कति मिठो स्वर भन्नुहुन्छ धेरैले, म सुरुमै गीत गाउन लाउँछु।
हस्,
तपाईँलाई चिनाएको कुन गीत थियो? कामी दाईको छोरै हो है।
काम सर। हजुर, यस गीतको सबै सर्जक टिमहरूलाई सम्मान छ। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोरो शैली, ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
हस्।
ओहो, कस्तो मिठो आवाज। तपाईँलाई खेम सेन्चुरीकै आवाज भनेर टिकटकभरि कमेन्ट आउँथ्यो होइन?
हजुर हजुर।
कहिले थाहा पाउनु भयो तपाईँलाई चाहिँ यसरी मेरो आवाज खेम सेन्चुरीसँगै मिल्न पुग्छ भनेर चाहिँ कहिलेबाट थाहा पाउनुभयो?
मैले एउटा थोरै थोरै अलिकति चाहिँ मैले आफूले हुन त अब त्यो सोचेको त थिइनँ, तर कमेन्टहरू हेर्दाखेरि मैले यसो निहालेँ आफ्नो आवाज यसो हो कि क्या हो जस्तो लाग्यो है। त्यसपछि अनि अलिअलि थोरै उहाँको त्यो म्युजिकहरू चाहिँ मलाई एकदम मनपर्छ, त्यही भएर चाहिँ त्यस्तै टाइपले चाहिँ गाउँछु। त्यही
तपाईँलाई चाहिँ जस्तो दोहोरी पहिल्यैदेखि मन पर्थ्यो, जस्तो खेम सेन्चुरीको बढी मन पर्थ्यो
एकदम पहिल्यैदेखि मन पर्थ्यो। हजुर, खेम सेन्चुरी दाईको चाहिँ पहिल्यैदेखि मन पर्थ्यो। अरू
भनेको एक हिसाबले खेम सेन्चुरीकै गीतबाट प्रभावित हुनुभएको चाहिँ रहेछ।
हजुर हजुर त्यही। हजुर,
तपाईँको घर चाहिँ चितवन कुन ठाउँ हो?
मेरो घर चाहिँ चितवन सुग्रनगरमा हो, अनि भरतपुर 25, अनि मैले काम गर्दै गरेको ठाउँ चाहिँ भरतपुर 10 24 कोठी।
ओके, अहिले होटलमा चाहिँ काम गरिरहनु भएको छ कि बिदा मागेर आउनु भएको हो कि या जागिरी छोड्नु भएको हो?
मैले चाहिँ अहिले चाहिँ केही समयको लागि चाहिँ छुट्टी मिलाएर चाहिँ बल्ल बल्ल त्यही पनि मुस्किलले मिलाएँ, जस 2-3 दिनको लागि छुट्टी मिलाएर आएको छु सबै कामहरू।
तपाईँ फर्किहाल्नुहुन्छ त्यसो भए?
हजुर, म 2-3 दिन बसेर फर्किहाल्छु।
के भन्नुभएको छ तपाईँको चाहिँ साउली भनौँ न होइन, होटलको साउली चाहिँ के भन्नुभएको छ?
हजुर, यता अब काममा पनि असर नपुगोस् अनि यता तिम्रो काम पनि नरोकियोस्, त्यही हो, दुइटै काम मिलोस् भनेर चाहिँ भन्नुभएको छ। जे होस् छुट्टी दिनुभयो, मिलाइदिनु भयो।
तपाईँले जस्तो यहाँ काठमाडौँ आएर यसरी गीत गाउँदै गर्दाखेरि अस्मितासँग त चितवन भेट भयो कि यतै आएर?
मेरो चाहिँ चितवनमा पनि भेट भएको थियो अस्मिता दिदीसँग चाहिँ, अनि अहिले चाहिँ दोहोरी पनि गाएँ आज चाहिँ।
आज त भेट भयो, दोहोरी गाउनु भयो यी नेपालमा होइन?
हजुर, एकदम रमाइलो खुसी लाग्यो मलाई चाहिँ, मैले सोचेको पनि थिइनँ त्यस्तो चिजहरू।
अब त हेर्न बाँकी नै छ दर्शकहरूले तपाईँको दोहोरी, पहिलो दोहोरी त्यो पनि यी नेपालमै आएको छ होइन?
बाँकी नै छ। हजुर हजुर हजुर
मजाले गाउनु भएको थियो, एकदमै रमाइलो पनि भयो, हँसाउनु पनि भयो होइन?
हजुर हजुर, एकदम रमाइलो भएको थियो। हजुर हजुर।
रमाइलो भएको छ, यही भाकामा गाउनुभएको छ होइन?
त्यो गीत चाहिँ दर्शन ढुङ्गा भन्ने।
दर्शन ढुङ्गामा।
हजुर हजुर, दर्शन ढुङ्गामा छ।
अनि धेरै अलिकति भावुक शब्दहरू गाउनुभयो है।
जस शब्दहरू, दुःख सुखको कुराहरू समेटेर।
अनि टुक्का त यस्तो मजाले फर्काउन पनि आउँदो रहेछ तपाईँलाई।
हजुर, मैले चाहिँ यो पहिला पहिला पनि अलिअलि दोहोरी साँझहरूमा काम गर्दाखेरि गाउँथेँ अलिअलि।
ए, कति भयो दोहोरी साँझ छोड्नु भएको?
मैले लगभग 3.5 वर्ष 4 वर्ष भइसक्यो।
किन छोड्नुभयो?
मैले चाहिँ अब त्यहाँबाट चाहिँ जे होस् गीत सङ्गीतमा लागेर चाहिँ अलिकति आफूलाई चाहिँ राम्रो होला जस्तो चाहिँ त्यो मैले पनि सोचिनँ, अनि घरबाट पनि त्यही भन्नुभयो, त्यही भएर चाहिँ त्यो ट्र्याक छोडेर चाहिँ अहिले म होटेल लाइनको काममा चाहिँ लागेको निरन्तर।
होटलमा चाहिँ तपाईँलाई राम्रै छ इन्कम कि कस्तो छ?
होटेलमा पनि त्यो एउटा आफूलाई चल्ने बाटो मात्रै छ, त्यस्तो इन्कमहरू धेरै त्यो हुँदैन। आफूलाई चल्ने बाटो छ, घरमा अलिअलि दिन पुग्छ, आफूलाई थोरै पकेट खर्चहरू गर्नु।
पारिवारिक अवस्था चाहिँ कस्तो छ तपाईँको?
पारिवारिक अवस्था चाहिँ अब बाबा मम्मी घरमै हुनुहुन्छ, दाइ मालदिप्स हुनुहुन्छ, अनि दाइ पनि 2 वर्ष हुनुभयो। अब घरमा अब मै हो, अनि त्यसपछि दाइ हुनुहुन्छ अहिले मालदिप्समा, उहाँले यताउता मिलाइराख्नु भएको छ।
अब तपाईँको नि विदेश जाने यसो धोको त छैन नि?
मैले गर्न चाहिँ गरेको छु, अब हेरौँ के कस्तो हुन्छ।
ए भनेको अब यस्तो राम्रो तपाईँको खोजी हुँदा नि तपाईँ विदेश जाने सोच्नु भइसक्यो?
हजुर, योभन्दा पहिला त मैले सोचेको पनि थिइनँ नि त यस्तो हुन्छ भनेर होइन। त्योभन्दा पहिला आजभन्दा 5-7 महिना अगाडि मैले एप्लाई गरेर छोडेको थिएँ। अहिले चाहिँ यस्तो भयो, अब चाहिँ हेरौँ अब के हुन्छ। अब मैले चाहिँ रोमानियाको लागि गरेको छु।
कुन देशमा गर्नुभएको? ए भइसक्यो कि हुँदैछ काम?
लगभग लगभग भइसक्यो। अब
ला भनेको तपाईँलाई त अब हामीले 1-2 महिना पनि देख्न पाउँदैन क्या काठमाडौँ?
3 महिना 25 तारिकको डेट परेको छ इन्डियाको।
ला
त्यो भएपछि चाहिँ 1-1.5 महिनामा होला, तर हेरौँ के हुन्छ। अब आफूले क्यान्सल गर्न पनि सकिन्छ यदि यही क्षेत्रमा राम्रो हुँदै गर्दा राम्रो भएछ भने।
तर यो देशको अवस्थाले, यो परिस्थितिले पनि हेर्नुहोस् त, देशमै बसौँ भन्ने पनि अवस्था रहेनछ है।
हजुर, छैन, यस्तो अवस्था रहेन, चाहेर पनि यस्तै छ र केही
रहर त तपाईँलाई नेपालमै बस्छौँ, गीत सङ्गीतै गाउँ, खेम सेन्चुरी जस्तै स्टेजमा गीत गाइराखौँ भन्ने नि त होला नि।
एकदम त्यस्तै छ सोच। तर पहिला पनि थियो, अहिले पनि छ, तर यो सबै हुँदा हुँदै पनि यसलाई छोड्नु परेको छ। यही हो दुःखको कुरा।
तपाईँको यति मिठो स्वर छ भनेर चाहिँ कसरी थाहा पाउनु भयो शक्तिजीले?
उहाँले चाहिँ टिकटक हेर्ने क्रममा चाहिँ मलाई देख्नुभएको रहेछ, अनि त्यसपछि उहाँले चाहिँ मलाई खोजी गर्नुभयो, अहिले यहाँ पुर्याउनु भयो भनौँ।
आज दर्शन ढुङ्गा पनि सुनाउनु तपाईँको आवाज।
ल हस्, म त्यो कोसिस गर्छु। यो गीतको सबै सर्जक टिमहरूलाई सम्मान गर्दै। लाउन भन्थे पिराती लगाइहाले, फेरि उस्तै चोटहरू पाइहाले, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
ओके, कस्तो मिठो।
हजुर
त्यसमा पनि तपाईँले खिड्का पनि ठ्याक्कै खेम सेन्चुरीकै ल्याउनु हुँदो रहेछ, त्यो चाहिँ असाध्यै मिठो लाग्यो।
हजुर,
काठमाडौँ आउनुभयो, खेम सेन्चुरीलाई भेट्ने चाहिँ चाहना छ कि छैन?
चाहना चाहिँ छ, अब त्यो सम्भव होला जस्तो चाहिँ छैन।
किन तपाईँ आउने र दाई जाने एकैचोटि पऱ्यो?
होइन, दाइ सायद काठमाडौँमा हुनुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तै लाग्यो मलाई।
त्यही भएर चाहिँ, नत्र मिल्थ्यो होला सायद, हजुरकै मार्फतबाट पनि हजुरले व्यवस्था गरिदिनुहुन्थ्यो होला, तर दाइ अहिले हुनुहुन्न, त्यही भएर चाहिँ भेटघाट
फोन गर्नुभयो काठमाडौँ आएर
नै त्यस्तो कन्ट्याक्ट चाहिँ भएको छैन। अस्ति हाम्रो सन्तोष देउजा दाईसँग चाहिँ उहाँको मार्फत चाहिँ हामी कुरा गरेको थियौँ, मेरो मार्फत चाहिँ हाम्रो कुराकानी चाहिँ भएको छैन।
सन्तोष दाई? भएको छैन। अब केही गरी भेट्नै मन चाहिँ छ कि छैन तपाईँलाई?
एकदम त्यो त एकदम छ, दाईसँगै बसेर गीत गाउन मन छ दाइके।
त्यो रहर छिटै पुरा होस् होइन।
रहर छ। हजुर,
तपाईँलाई कहिलेकाहीँ यो आवाज उस्तै हुँदाखेरि मलाई पछि गाह्रो हुने हो कि, मेरै आफ्नै आवाज हुनुपर्ने, यो आवाज मिल्दा मलाई अप्ठ्यारो हुने हो कि भन्ने चाहिँ भएको छ कि नै?
त्यो चाहिँ मैले पछिल्लो समय चाहिँ सोचेको छु। मैले चाहिँ अलिकति हो, अब मैले अब पहिला दाईको गीत धेरै सुन्दाखेरि मैले मेरो लत, मेरो गाउने तरिका शैली सबै यसमा बसिसक्यो। अब मैले यसलाई चेन्ज गरौँ भने नि अलिक खल्लो हुन्छ है गाउँदाखेरि, गीत गाउन नि एकदम खल्लो हुन्छ क्या। त्यही भएर चाहिँ गाह्रो टेन्सन चाहिँ छ, अलिकति पीडा तनाव चाहिँ छ, तनाव चाहिँ छ।
तनाव चाहिँ छ। ओके, तपाईँलाई अरू कलाकारको आवाज निकाल्नु त भन्दिनँ, तर यही आवाजमा अरू कलाकारको गीत सुनौँ न। तपाईँलाई मनपर्ने राजु परियारको गीत आउँछ?
हस् हुन्छ, दूर डाँडे दाइ भन्ने गीत गाउँछु।
हस् हुन्छ।
चैते दसैँ तुर्लुकोट मेला, तुर्लुकोट मेला, पापिनीको याद आयो ए बेला, दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यौ रे भन्देऊ मायालाई। हस्, धन्यवाद।
ओके, दूर डाँडे दाई, यति हाई गीत पनि यस्तो मिठो गाउनुभयो भनेपछि त तपाईँमा यति मिठो कला हुँदाहुँदै होइन, यति ठुलो सङ्गीत क्षेत्रकै सपना बोक्दा बोक्दै यो क्षेत्रबाट मलाई केही उपलब्धि छैन भनेर विदेश रोज्दै हुनुहुन्छ।
हजुर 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 हजुर,
योभन्दा दुर्भाग्य के छ र हेर्नुहोस् त नेपालीमा।
त्यही हो, त्यही भएर कहिले कहिले दुःख लाग्छ, धेरै दुःख लाग्छ। मेरो हरेक रहरहरू मेरो मात्रै नभइकन सबैजनाको, हामी नेपाली जनता सबैजनाको चाहिँ हरेकले आफ्नो रहरहरू मार्नु भएको छ। त्यही भएर मेरो मात्रै होइन, हरेक नेपालीको चाहिँ समस्या हो।
तपाईँलाई यो देशै छोडेर जान त पक्कै मन छैन होला होइन?
त्यो त छैन, यहीँ केही गर्न मन छ, यहीँ आफ्नो नाम आफ्नो ठाउँमा केही गर्न मन छ, त्यही पनि यो सबै हुँदा हुँदै पनि अब छोड्नै पर्ने अवस्था छ।
अवस्था आयो।
हजुर,
यो मिति नजिकै गर्दा तपाईँको हुन्छ नि घडीको सुई पनि अलिक छिटो छिटो दौडेको जस्तो लाग्दैन?
त्यो लाग्छ। अब मन चाहिँ यसरी बुझाएको छु कि अब केही समयसम्म अब यहीँ यसमै रमाउँछु, मेरो रहरहरू केही बाँकी छन् होला यसमै पुरा गर्छु, त्यसपछि अरू अरू बाँकी भएको रहरहरू पनि मारेर भए पनि अब परदेश जानैपर्छ भन्ने सोचेको छु।
आज रातिसम्म बसेर दोहोरी गाउनुभयो होइन, तपाईँलाई थाहा थियो यस्तै स्टुडियो हुन्छ दोहोरी गाउने भन्ने चाहिँ?
हजुर, मैले यो थाहा थिएन। हामी त अब साधारण हामी एउटा रोदी घरहरूमा दोहोरी साँझहरूमा काम गर्दाखेरि यस्तो चाहिँ मैले सोचेको थिइनँ, जुन एकदम ऊ भयो।
ओके, तपाईँले जे सोचेको थियो त्यो भन्दा अझै बिल्कुल राम्रो रहेछ होइन?
हजुर, सोचेको थिएँ त्योभन्दा एकदम एकदम राम्रो भयो। हजुर,
तपाईँलाई राजन छेत्रीले भन्नुभएको यो स्टेजमै आएर गाउनुपर्छ भनेर यी नेपालको
राजन छेत्री, हजुर हजुर हजुर, उहाँले पनि भन्नुभएको
हो? ओके, त्यो एउटा चाहना पनि थियो तपाईँको।
चाहना। हजुर
राजन छेत्री दाईले तपाईँले भन्नुभयो, बालकुमार श्रेष्ठले मजाले कार्यक्रम चलाएर तपाईँले स्वागत गर्नुभयो, विष्णु दाई होइन, उहाँहरूको टिम सोचेभन्दा राम्रो भयो आज।
हजुर हजुर, गर्नुभयो। हजुर एकदम।
यो त सबै तपाईँको then, तपाईँलाई जहाँ पुग्ने वातावरण त शक्ति गोदारले गराउनु भयो।
त्यो त शक्ति गोदार दाई अनि त्यसमा अस्मिता डल्लाकोटी दाई पनि हुनुहुन्छ।
सन्तोष देउजा दाई पनि जोडिनु भयो होइन?
अनि हाम्रो एकजना मलेसियामा हुनुहुन्छ युवराज दाई, उहाँले चाहिँ मलाई धेरै म्युजिकमा उहाँले पनि सपोर्ट धेरै गर्नुहुन्छ। युवराज दाईलाई पनि सम्झिन चाहे उहाँले।
अहिले गीतमा लगानी आफै गर्नुभयो कि या कसैले गरेको छ?
होइन, अहिले चाहिँ हाम्रो यो गीतमा चाहिँ हाम्रो सन्तोष सुवेदी दाईले चाहिँ लगानी गर्नुभएको छ, उहाँको शब्द सङ्गीतमा चाहिँ त्यो गीत मैले गरेको छु लगानी यसमा।
मलाई थाहा छ, म हिजो पनि सन्तोष देउजा सँगै थिएँ तपाईँको लागि भनेर धेरै कल आएको थियो त्यहाँ, म गीत गाउन दिनु पर्यो भाइलाई, कसरी कन्ट्याक्ट गर्ने भनेर भनेको यति धेरैले तपाईँलाई गीत रेकर्ड गर्न पनि चाहेका छन् त।
हजुर, त्यो चाहिँ चाहनु भएको छ, अब ढिलो चाँडो पुरा होला।
ओके, एउटा तपाईँले आज रेकर्ड गरेको गीत सुनाउनु मिल्छ?
हजुर, चाँडोभन्दा चाँडो बजारमा आउँदैछ होइन, त्यही भएर सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला। हजुरको हातमा छ अब कहाँ पुर्याउने के गर्ने भन्ने कुरा।
तपाईँ आफैले खेल्नुभयो?
त्यसमा चाहिँ मैले गाएको छु होइन, गाएको छु, खेलेको चाहिँ सायद हाम्रो मोडल फिक्स भएको छैन, सायद दाइले गर्नुहुन्छ।
ओके, भनेको तपाईँ र पूर्णकलाले गाउनुभएको छ होइन?
हजुर पूर्ण हजुर हजुर आज भयो एउटा।
गीत आज नसुनाउने, त्यो सस्पेन्स भनौँ न होइन? All the best. अब तपाईँलाई मनपर्ने एउटा गीत सुन्छु।
हजुर हस् हुन्छ, मैले एकदम टिकटकमा धेरै मन पराइदिनु भएको गीत है, त्यही गीत गाउन चाहन्छु। सबै सर्जक गायक सम्मान छ। पाउन भुल्ने छैन गरेको पाप तिमीले, पाउने छैन मबाट माफ तिमीले, एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार, एनी स्टोरी भन कसले दियो तिमीलाई। हस् हस् हजुर हजुर
ओके, म मेरो रोजाइमा खेम सेन्चुरीको मलाई नसोधा भन्ने आउँछ क्या?
एकदम एकदम त्यो गीत हस् ल हस् ल हस् ल म त्यो गीत कोसिस गर्छु।
ओके, मेरो बेस्ट हो त्यो चाहिँ, गाउनै पर्छ।
सक्यो अब जिन्दगी मेरो त, उजाड लाग्छ यो सेरो फेरो त, दुनियाँले एक्लै गराएको मान्छे, मलाई नसोध ए मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे। हस्, thank you.
Okay, एकदमै मिठो गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अब हामीले जस्तो तपाईँको गीतहरू पनि सुन्यौँ होइन, परिवारको कुरा पनि जोडौँ न।
हजुर
जस्तो काठमाडौँमा त तपाईँ आउनुभयो, अहिले कोसँग बस्नु भएको छ?
अहिले चाहिँ म चाहिँ हाम्रो दाइ भाउजू पनि हुनुहुन्छ हुन त है, उहाँतिर पनि गर्नुभएको थियो, बोलाउनु भएको थियो हाम्रो शक्ति दाई, अनि त्यसपछि अस्मिता डल्लाकोटीले हाम्रो कहाँ बस्दा नि हुन्छ भन्नुभएको थियो। यस म चाहिँ आज चाहिँ दाइ भाउजूकोमा जान्छु।
दाइ भाउजूकोमा है।
हजुर हजुर
सुरुमा चाहिँ शक्ति दाइकै पनि बस्नुभयो?
म आज भर्खरै आएको, अब आज पहिलो दिन, आज दाइ भाउजूकोमा जान्छु, अनि भोलि मिलेछ भने शक्ति दाईहरूकोमा।
ए भर्खर आउनु भएको हो, आज पहिलो दिनै हो। घरमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
घरमा चाहिँ बाबा आमा, अनि त्यसपछि दिदी हो, दिदीको चाहिँ बिहे भइसक्यो, अनि दाइ चाहिँ विदेश हुनुहुन्छ, अनि म चाहिँ कामतिर हुन्छु, बाबा आमा हुनुहुन्छ।
विवाह गर्न त तपाईँलाई दबाब आएको छैन?
त्यस्तो छैन।
कति वर्ष हुनुभयो?
म अहिले चाहिँ 23 वर्ष, 23 वर्ष,
23 वर्ष। अनि 17 वर्षमै दोहोरीमा काम गर्नुभयो?
लगभग 18 वर्ष जति चाहिँ भएको थियो। मैले चाहिँ पढाइ छोडेर यो गीत सङ्गीत क्षेत्रमा लागेको, दोहोरी साँझहरूमा काम गरेको।
पछुतो छ कि छैन पढाइ छोडेर?
त्यस्तो पछुतो चाहिँ छैन, किनकि मैले अब थोरै तिनो कामहरू पनि सिकेको छु। त्यो भोलि गएर अब विदेशकै लागि भन्नुपर्दाखेरि पनि राम्रै छ त्यसमा होइन, त्यसमा केही गर्न सकिन्छ। अनि यसमा राम्रो भएछ भने, यो सङ्गीत क्षेत्रमा झन् राम्रो भएछ भने झन् त्यसै पनि ब्याक।
बिहाको हुनुहुन्छ होइन?
हजुर एकदम
तपाईँ रोमानिया जाँदै हुनुहुन्छ, रोमानियामै अल्मलिनुहुन्न?
हजुर हुँदिनँ म। त्यहाँ गएर चाहिँ मेरो सङ्गीत, यो गीत सङ्गीतलाई चाहिँ म निरन्तर दिन्छु, यही सोच छ मेरो चाहिँ।
ओके, अब एउटा गीत फेरि।
हजुर। बरु मलाई चार हातको राशिदेव, अनि भन भुलेर बसिदेऊ, सम्झिरहने बाटो रहिरह्यो, तिमीले दिएको बिछोडको घाउ निको भयो उजेली, तर अझै खाटो रहिरह्यो, तिमीले दिएको चोट र घाउ त निको भयो उजेली, तर अझै खाटो रहिरह्यो।
ओके, निकै मिठो गाउनुभयो।
हस्, धन्यवाद।
अहिले काठमाडौँ आइसकेपछि तपाईँले एकदमै हुन्छ नि यो कलाकार चाहिँ अझै भेट्न पाए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ? खेम सेन्चुरी बाहेक
मलाई चाहिँ बाहेक अरू
तपाईँलाई चाहिँ लाइभ दोहोरी गाउने सबभन्दा भेट्न मन लागेको कलाकार?
मलाई चाहिँ रबिन लामिछाने दाईसँग चाहिँ भेट्न मन छ।
तर नेपाल हुनुहुन्न, तर उहाँको गीत सुन्नुभएको छ तपाईँले?
उहाँ नेपाल हुनुहुन्छ सायद। सुनेको छु।
कुन गीत गाउनुभएको छ, सुन्नुभएको छ?
मैले चाहिँ उहाँको गीत चाहिँ तारासँगै जुन पनि सुनेको छ।
एउटा गाइदिनुहोस् ल।
हे धेरै ल्याङ ल्याङ नगर केटी, दोरी खेलम जन्तिर घर बेटी, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
वाह, बिर्से कि मायाले मैले लाएको गुण।
हजुर।
तपाईँले सङ्गीत क्षेत्रमा लाएको गुण चाहिँ हामी कहिल्यै भुल्दैनौँ। यति सानो उमेरमा यस्तो राम्रो प्रतिभा छ, तपाईँ आफैले पनि स्वीकारिसक्नुभयो। अहिले त म खेमको जस्तै आवाजमा छु, अब छिट्टै आफ्नै आवाजमा म फेरि यही क्षेत्रमा स्थापित हुन पाऊँ भन्नुभएको छ।
हजुर।
यही कामना गर्छु तपाईँलाई।
हस् हुन्छ, म पनि त्यही छ। हस्।
ओके, जाँदा जाँदा के छ भन्नुपर्ने?
त्यही हो, अब हजुरले यति माया गरेर चाहिँ आज म यो ठाउँमा धेरै नभए नि थोरै भए नि एउटा राम्रो अब ठाउँमा आएको छु होइन, ठाउँमा आएको छु। त्यसैले अब झन् राम्रो हुँदै गर्दाखेरि तपाईँहरूले धेरै साथ सपोर्ट माया गरिदिनु होला होइन। हजुरले सोचेको जस्तै हुनेछ सबै कुराहरू, हजुरको माया आशीर्वाद खेर जाँदैन, त्यही हो, सपोर्ट गरिदिनु।
त्यही भन्नुहुन्छ।
हजुर हस्, thank you so much.
हस्, thank you so much. प्राइमको गाडी रहेछ त फेरि।